Ladies and gentlemen, please welcome Sabin Rai and the Barrel.
यहाँ चाहिँ अहिले फाइट परिसकेको छ गाइस, फाइट परिसकेको छ यहाँ चाहिँ, हानाहान भइसकेको छ। फाइट परेर पुरा रोडै ब्लक भयो यत्रो ठुलो। धन्यवाद दाजु, धन्यवाद। नाम चाहिँ के भयो तपाईँको?
मेरो गम्भीर सापकोटा।
मेरो चाहिँ लकी तामाङ।
तिम्रो कहाँ हो?
मेरो नुवाकोट दाजु।
नुवाकोट। ए नुवाकोट त एउटा त छिमेकी जिल्ला त हो नि यार हाम्रो।
सिन्धुपाल्चोक होइन, हाम्रो छेउछेउमा हो नि, छिमेकी जस्तै त हो।
छिमेकी जिल्ला त हामी यार। ऊ हाम्रो आयो, ऊबाट आयो।
So hey guys, welcome back to my channel and new videos. So guys, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा, बिल्कुलै नयाँ भ्लगमा। सो अहिले भनेको चाहिँ टाइम भन्नुपर्दाखेरि ठ्याक्कै लाएर 9 बजेको छ र आज भनेको चाहिँ मेको 18 तारिक अनि माल्टाको सेन्ट जुलियन क्लबमा चाहिँ आज भनेको चाहिँ नेपालबाट पाल्नु भएको एकदमै चिर परिचित सङ्गीतकार र गीतकार र गायक सबिन राइको चाहिँ एकदमै ठुलो भव्य कन्सर्ट हुन गइरहेको छ र त्यसको लागि चाहिँ म पनि आज जाँदैछु र तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ त्यहीँ भेटौँला। र यदि तपाईँहरू कुनै कारणवश जान पाउनु भएको छैन भने चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूलाई त्यहाँको सबै मेरो यो भ्लग मार्फत सबै देखाइदिनेछु। र भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। सो के कस्तो छ त्यहाँ पुगेर भेटौँला, त्यहाँभित्र हेरौँला है त। So let's go. ल गाइज, फाइनली म चाहिँ यहाँ आइपुगेको छ स्काई क्लब सेन्ट जुलियनको। अनि टिकट काट्दाखेरि टिकटमा चाहिँ भनेको थियो 7 बजीबाट प्रोग्राम सुरु हुन्छ भनेर भनेको थियो, तर अहिले यहाँ चाहिँ टाइम भन्दाखेरि 9 बजिसकेको छ, 9:30 हुन लागिसकेको छ। अझैसम्म कार्यक्रमको केही अत्तो पत्तो नभएको जस्तो छ होइन, किनभने यत्रो रोड भरिएको छ, सबै मान्छेहरू एकदम धेरै छ होइन। सो मैले चाहिँ टिकट सिकट सबै काटिसकेको छ, अब म भित्र छिर्छु अनि भित्रको विवरणहरू पनि के कस्तो छ तपाईँहरूलाई देखाइदिनेछु। So let's go inside. ल क्लबको लागि टिकट त्यहाँ बेच्ने रहेछ। यो चाहिँ इन्ट्रान्स रहेछ है, भित्र त यस्तो रहेछ। अब हामी छिर्छौँ। खोइ खोइ कति रे झन् पैसा नि 25 मात्रै छ यार। ल पैसा फाइनली ल टिकट पनि आयो, अब चाहिँ भित्र छिर्छु।
ब्ल्याकमा 30 युरो।
पुऱ्याइदिएर आएको नि त, उसलाई पुऱ्याएर आएको क्या। अनि म त यहाँ बर्बाद भइहाल्छु।
सर छिर्दिने हो र? त होल फुड छ होला, होल फुड छ अझ।
कुहिरीहरू पनि सबै पर्छ अझ।
नेपाली पनि मलेसिया जस्तै भएर रहेछ यार यहाँ त।
मलेसियाभन्दा चर्को।
अँ यार
ऊ हाम्रो दाइ छ यहाँ, दाइ छ आज, दाइ छ आज।
यहाँ चाहिँ भित्र छिर्दैछ, यो चाहिँ मेन गेट हो।
खै
यहाँ चाहिँ सेक्युरिटीले चेक हुँदैछ।
कुन कुन भ्लग हो यो हाम्रो?
मेरो पर्सनल भ्लग हो
नाम के छ त भने हामी पनि के जाने, के टाढाको होइन हौ।
मेरो लकी, I'm lucky 1993।
यसो हामी यसो हेरेर त यसो हाल्न त पाउँछौँ नि हामीले।
हान्दिनँ त, हेरेर हेरेर हान्दिनँ त, ल हान्दिनँ त, हान्दिनँ, ल ल सर्च गरिदिनु दाइ।
कि त हो त गाह्रो। अहिले भर्खर त हजुर ल त्यो त यी हातमै छ, यहाँ अनलाइनै छ ल, त्यो सोधेको मैले ल। यसो हेरेर त हामीले अनि हामीले सपोर्ट गर्ने यस्तै नयाँ सपोर्ट गर्ने हो क्या।
ह्यासट्याग ह्यासट्याग
यो चोरहरूले चाहिँ के सपोर्ट गर्नु?
ह्यासट्याग ह्यासट्याग उयो माथिको I'm lucky 1993,
ह्यासट्याग हो, हामीले गर्ने यसै नयाँ नयाँ न्यु जेनेरेसन हो क्या। I'm sorry
space पर्दैन, I'm lucky 1993, LUCKY मात्र, ई पर्दैन, वाइ अनि 1993। टक्कै आइहाल्छ दाइ, सर्च हान्दैन। भर्खर मोनिटाइजको लागि तयारी हुँदैछ।
भाइ, हामीले सपोर्ट गर्ने यस्तै हो क्या। त उयो त भएकोलाई त खाया गर्नु पऱ्यो, हामीले यस्तै हो क्या। नयाँ न्यु सिन्धुपाल्चोक बाबु।
धन्यवाद। कहाँ हो तपाईँको घर चाहिँ? ए सिन्धुपाल्चोक, तामाङ त होइन नि?
म सापकोटा हो या कुन हो तिम्रो?
ए यही हो मेरो, सबै यही हो।
ल भन ल। यही हो ल, सब हानिदिइहालौँ।
ए ल हानिदिइहाल्नु।
म त म ल यी ल
सब्सक्राइब त मोनिटाइजको लागि तयारी भयो। अब केही दिन।
हामीले सपोर्ट गर्ने सानोलाई हो क्या। ठुलोलाई त म के सानोलाई गर्ने हो भने भाइ तिमी नै सानो छ, ठुलो
धन्यवाद दाजु।
अलि भएर आउनु त आयो नि एक समय आयो नि। ल ओके ल, ओके ल ल ल।
दाजु धन्यवाद दाजु, धन्यवाद।
होइन मेरो गम्भीर सापकोटा।
नाम चाहिँ के भयो तपाईँको?
तिम्रो कहाँ हो?
मेरो नुवाकोट दाइ।
नुवाकोट। ए नुवाकोट त एउटा त छिमेकी जिल्ला त हो नि यार हामी।
सिन्धुपाल्चोक होइन, हाम्रो छेउछेउमा हो नि, छिमेकी जस्तै त हो।
छिमेकी जिल्ला त हामी यार। ऊ हाम्रो आयो, ऊबाट आयो।
छिर्या जस्तो देखाएको थियो त। अनि हाम्रो खै त नि अनि। ए ल दाजु जाउँ न भित्र जाने दाजु। ल अब चाहिँ ल ल दाइ ल भइहाल्छ।
ओके ब्रो, पछि हान है फेरि भने।
ल दाजु जाने नि दाइ। ल ल दाजु ल ल दाजु ल ल। अब चाहिँ म चाहिँ छिर्न लाग्यो टक्क। यो टिकट सिकट पनि हातमा आइसक्यो।
You go straight. Come here with me. Here.
ए
यसको खोइ भइसक्यो।
मलाई त थाहा छैन।
यो लिएर जानु, यो लिएर जानु।
ए भित्र चाहिन्छ यो,
होइन, यो तपाईँलाई हो।
के गर्नु त मैले यसको 25 रुपियाँ खाइहालेँ। ओहो।
The event, for organizing this event. So it is my immense pleasure to introduce our main guest for the evening. He has traveled all the way from Nepal for his Europe tour to be with us tonight in Malta. Guys, let's give a big round of applause for Sabin Rai and the Pharaoh.
Ladies and gentlemen, please welcome Sabin Rai and the Pharaoh.
Alright, के छ हालखबर? ठिकठाक? Good to see you all. Thank you for coming. Alright, आज रमाइलो होला जस्तो छ। अघि हाम्रो युरोप टुर हाम्रो यो ठाउँमा आएर हाम्रो this is our eighth show, आठौँ सो हो। धेरै ठाउँ रमाइलो हुँदै गयो र आज पनि एकदमै रमाइलो होला जस्तो छ यहाँनिर तपाईँले हेर्दाखेरि। सो धेरै धेरै धन्यवाद आइदिनु भयो यहाँसम्म। अनि सो वुड लाइक to thank हाम्रो हार्मोनी इन्टरटेनमेन्ट्सलाई धेरै धेरै धन्यवाद। हाम्रो राजेन्द्र भाइ अनि हाम्रो थकाली दाईहरूलाई धेरै धेरै धन्यवाद। थकाली दाईहरूले स्पेसली हामीलाई एकदम राम्रोसँग ट्रिट गर्नुभएको छ हाम्रो घरमा, अनि एकदमै राम्रो ठाउँमा राखेको छ उहाँहरूले हामीलाई। सो त्यसको लागि धेरै धेरै धन्यवाद अर्गनाइजर टिमलाई। अनि हाम्रो स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो एनआरएनलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो भोलिन्टियर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। राइट, अब सुरु गरौँ सो। जिन्दगी एउटा यात्रा हो, राइट? यो यात्रामा आफ्नो प्यारो मान्छे आफूसँग भइदियो भने झनै रमाइलो हुन्छ। सायद कसैले ठिकै भनेको थियो, एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर। त्यसैले त संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आँट बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। Alright, अर्को गीत एकदम पुरानो गीत हो, सबैजनालाई थाहा छ। Thank you.
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउने को छ र, परी पनि मात खान्छ के भर, तर होस गर यो दुनियाँमा। Hello hello, you hear me? सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउने को छ र, परी पनि मात खान्छ के भर, तर होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। है, तपाईँलाई यहाँनिर यत्रो टाढो आउनु भएको छ, पैसाको बारेमा तपाईँलाई जस्तो कसलाई थाहा होला पैसा कति महत्त्वपूर्ण छ भनेर। तपाईँ रात दिन दुःख गर्नुहुन्छ, पैसा अलिकति सेभ गर्नुहुन्छ, अलिकति आफ्नो लागि राख्नुहुन्छ, अलिकति घर परिवारको लागि। पैसा भन्ने चिज हेर न, यति निर्दयी हुन्छ, कोही कोही बेला एकदमै गाह्रो हुन्छ। पैसाको बारेमा गीतहरू धेरै छन्, हामीले पनि आफ्नै तरिकाले लेख्न खोजेका छौँ। सबैले आफ्नो तरिकाले पैसाको बारेमा वर्णन गर्छ र हामीले पनि आफ्नै तरिकाले वर्णन गर्न खोजेका छौँ। राम्रो छ है, यसरी जान्छ। गिटार हामीलाई पैसा माइलु सबै कुरा यहाँ हुँदैन सोचेको, पैसा बिना यहाँ सँगै बसेको साथी पर सर्दिन्छ।
सो गाइज, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बाहिरको दृश्य हो अहिलेको होइन। टाइम भन्नुपर्दाखेरि ठ्याक्कै 12 बजिसक्यो अनि कार्यक्रम चाहिँ 11 बजीबाट सुरु भएको। भित्र यति धेरै मान्छे छ कि खुट्टा हाल्ने ठाउँ छैन होइन। भित्रको मान्छे र यो बाहिरको मान्छे भएको जति सबै भित्र छिर्यो भने आम्बो के हालत होला यार। यति धेरै मान्छे त बरु भिटेनकोमा भएको थिएन यार, भिटेनकोमा पनि यति धेरै भएको थिएन, सबिन राईकोमा यति धेरै भयो कि। सबिन राई भनेको चाहिँ नेपालको एकदमै चर्चित अनि सबैले माया गर्ने मान्छे परेको छ कि क्या हो। यति धेरै आम्बो भित्रसम्म कहाँ कहाँबाट पसिना आयो आयो ल। झगडा पऱ्यो गाइस, लफडा लफडा कभर गर्ने नै यस्तै हो क्या यो। यहाँ चाहिँ अहिले फाइट परिसकेको छ गाइस, फाइट परिसकेको छ यहाँ चाहिँ, हानाहान भइसकेको छ। फाइट परेर पुरा रोडै ब्लक भयो यत्रो ठुलो। ल यहाँ पनि झगडा हुन लागिरहेछ केटाहरू, धकेला धकेला भइरहेछ, को को हो चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ हाम्रो सोल्टिनी पनि पुरा लास्ट झ्यापमा रहेछ है। मलाई यो हेरेर चाहिँ कता कता ठमेलको याद आयो क्या। ठमेलमा पनि यतिखेर त्यस्तो त्यस्तै हुन्छ क्या, केटीहरू यत्तिकै हुन्छ होइन, अनि झ्याप भएकोहरू हुन्छ, निकाले निकाले हुन्छ, अनि बाहिर निस्केपछि चाहिँ एउटा लगेर एउटाले धकेल्ने अर्कोले धकेल्ने हुन्छ क्या। यहाँ त केटी मान्छे यस्तो भोपाल झ्याप भएको छ। ओ के भयो?
युट्युबर म्यान होइन?
के छ त अलि जल्ली, कस्तो लाग्यो त? रमाइलो लाग्यो? झ्याप भयो, पैसा सक्यो, यत्तिकै के छिर्यो छिर्यो भित्र छिर्यो सक्यो। ओइ कसले हान्यो क्या? फेरि होला जस्तो छ है। त्यहाँ चाहिँ धकेला धकेला भइरहेछ। केटीहरू पनि लास्ट झाप हुन्छ आम्बो, मैले फर्स्ट टाइम देखेँ यार आम्बो यति धेरै आम। ओहो चलेको ल दाजु ल, मेरो साथीहरू कुरेर हो। त्यो कुनामा चाहिँ झगडा भइरहेको रहेछ होइन, के कारणले हो झगडा भइरहेको रहेछ, हाने हाने भइरहेछ, झ्याप भएको हो कि के हो थाहा भएन होइन। सो यो चाहिँ बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, मान्छे यति धेरै छ आम्बो, कस्तो हेर्ने यार। बरु भिटेनकोमा यति धेरै मान्छे भएको थिएन हौ, महाकसम हलै भरेछ यार, हलै भरेछ। भित्र खुट्टा राख्ने ठाउँ छैन, यति नै छ, बाहिर यति धेरै छ। यो सबै मान्छे भित्र छिर्या भए आम्बो के हालत हुन्थ्यो होला यार। 180 डिग्रीमा पकाएको आलु जस्तो हुन्थ्यो होला हो। गाइस यस्तै हो। अनि झ्याप भइसकेको छ होइन कोही कोही। अब आज सिनहरू चाहिँ क्रिएट हुन्छ बवाल बवाल। अस्ति भिटेनकोमा चाहिँ मैले क्याप्चर गर्न पाएको थिएन होइन, अनि राम्रो राम्रो सिनहरू होइन, जस्तै हुन्छ नि नेपाली हो पारा देखाइहाल्छ, जहाँ पनि फाइटिङ त भइहाल्छ नै। सो त्यसको चाहिँ मैले क्याप्चर गर्न पाएको थिएन, भिटेनको पनि फाइटिङ भएको थियो। सो आज चाहिँ मैले दुई चारवटा रेकर्ड गरिसकेको छ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्ट पनि गरिदिनु होला, किनभने यो नेपालीहरूले चाहिँ अलिकति हुन्छ नि खाएपछि चाहिँ छुट्टै पारा देखाउँछ क्या। सो त्यही भएर चाहिँ तपाईँहरू पनि यदि खाएर यस्तो गर्नुभएको छ भने चाहिँ नगर्नु होला होइन।
झगडा गरेर के नै पाउँछ, अनि के कारण त्यस्तो अब त्यो पर्सनल म्याटर होला, तर पनि बाहिर भएपछि चाहिँ मान्छेहरूको अगाडि चाहिँ यसरी गऱ्यो भने चाहिँ अलिकति नराम्रो हुन्छ। सो मैले यो भिडियो पोस्ट गर्दैछु किनभने फेरि मैले त भिडियो बनाएको त मेरो भ्लगको लागि हो होइन। सो मैले तपाईँहरूको कुनै पनि उसको लागि होइन होइन। सो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मैले तपाईँहरूको हुन्छ नि, तपाईँहरू जोसुकै पनि फाइटिङ गर्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अब यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरू नरिसाइदिनु होला होइन, किनभने मैले त्यो भिडियो डिलिट त गर्दिनँ। फेरि अस्ति जस्तो भिटेनकोमा मैले रेकर्ड गर्दाखेरि चाहिँ भिटेनको प्रोग्राममा चाहिँ मलाई चाहिँ के भएको थियो भने मैले एक दुईजनाको भिडियो क्याप्चर गर्यो अरे भनेर चाहिँ रिसाइराख्नु भएको थियो, अनि मलाई चाहिँ थर्काइराख्नु भएको थियो होइन, त्यस्तो पनि आएको थियो। सो यो भिडियो मार्फत चाहिँ तपाईँहरूले यस्तो नगरिदिनु होला, किनभने फेरि म अब तपाईँहरूले जे भने पनि फेरि भिडियो त डिलिट गर्दिनँ होइन। सो बरु क्यामेरा छ भने चाहिँ अब क्यामेराबाट चाहिँ अलिकति बचेर रहनु होला है त। यहाँ चाहिँ पुलिसहरू पनि आइसकेको छ होइन, बवाल झगडा भयो नि त। सो त्यही भएर झगडा कन्ट्रोल गर्नको लागि होला एकैछिनमा क्या 5 मिनट पनि भएको थिएन, पुलिसहरू पनि आइसकेछ। बाहिरको दृश्य चाहिँ यस्तै छ गाइस है। ल पुलिसको पनि लाइन लाग्यो अब। आजको मान्छेको क्राउड हेरेर चाहिँ ओ my God, म त छक्क परेँ यार। सो गाइस मैले चाहिँ यो भिडियो मार्फत पनि के अपेक्षा राखेको छु भने मैले जुन भिटेनको कन्सर्टको भिडियो बनाएको थियो होइन, त्यसमा पनि मलाई धेरैजनाले राम्रो कमेन्ट पनि गर्नुभएको थियो, नराम्रो कमेन्ट पनि गर्नुभएको थियो। अनि धेरैजनाले चाहिँ मेरो भिडियोलाई हेरिदिनु भएको थियो भिटेनकोमा चाहिँ। सो आशा गरेको छु कि यो भिडियोमा पनि तपाईँहरूको माया यति नै पाउनेछ होइन। सो यदि तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ लास्टसम्म हेरिदिनु होला, सो अलिकति सहयोग पनि गरिदिनु होला। अनि आज अलिकति खुसीको कुरा चाहिँ के छ भन्दाखेरि जब म भित्र छिरेको थिएँ अनि म जब कन्सर्टको लागि भित्र आएको थिएँ होइन, यहाँ आएको थिएँ, तब चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि मैले जब टिकट काटेर भित्र छिर्ने कोसिस गरिरहेको थिएँ अनि त्यतिखेर चाहिँ एक दुईजना मेरो युट्युब मार्फत चिनेको जानेको हुन्छ नि, अब युट्युबको भाषामा भन्नुपर्दाखेरि सब्सक्राइबरहरू पनि भेटेको थिएँ। अनि उहाँहरूले पनि राम्रो फिडब्याकहरू अनि कमेन्टहरू दिनुभयो, त्यसको लागि चाहिँ एकदम धेरै खुसी छु। सो आशा छ यही भिडियो मार्फत पनि तपाईँहरूको माया पाउनेछ, सो आशा गरेको छ र माया चाहिँ गरिदिनु होला। र भिडियो चाहिँ के कस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु होला है त। सो हामी चाहिँ यहाँ स्काई क्लब सेन्ट जुलियन आज सबिन राईको कन्सर्ट हेर्न आएको होइन। हाम्रो अब लगभग हुन्छ नि हामी आएर 2 घन्टासम्म कुर्दा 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 फाइनली सबिन राई आयो होइन। अनि त्यसपछि कन्सर्ट सुरु भयो अनि कन्सर्ट गऱ्यो। तर यो क्लब भएर होला होइन, त्यसै त्यति साह्रो अब हुन्छ नि अलिकति एक्सपेक्टेसन गरेको जस्तो मेरो अब सबिन राईको इन्ट्री चाहिँ भएन, किनभने अब भिटेनको छुट्टै खालको इन्ट्री भएको थियो, त्यसमा चाहिँ एकदम बबाल, मलाई नै इन्ट्री चाहिँ एकदम बबाल रमाइलो लागेको थियो, एकदम बबाल मलाई एडिट गर्नलाई पनि एकदम मजा आएको थियो होइन। सो आजमा चाहिँ अलिकति इन्ट्री भनौँ के भनौँ होइन, त्यो यो स्टेजहरूमा अलिकति बत्तीको धेरै त्यो झुलझुल भएको हुनाले होला होइन, अलिकति इन्ट्री चाहिँ राम्रो लागेन। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो अब यो भिडियो मार्फत चाहिँ कमेन्ट गरिदिनु होला है त। ढोकामा चाहिँ यिनीहरू बन्सर हो, यिनीहरूले चाहिँ चेक गर्छ सबैलाई है। अनि के भयो कि झपझुप समाएर बाहिर फालिहाल्छ। अघि नै एक दुईजनालाई फालिदिइसक्यो यिनीहरूले। यो रहेछ इन्ट्रान्स, काम छैन यिनीहरूको, पैसा खायो बस्यो। यो छ काउन्टर, टिकट काउन्टर। बाहिर यत्तिको धेरै मान्छे बसिरहेछ अनि भित्र पनि यति नै छ यहाँ, सक्नुहुन्छ। यो चाहिँ बाहिरको, यो यसमा चाहिँ नेपालीहरूको कन्सर्ट भइरहेछ। अनि यहाँ चाहिँ छुट्टै रहेछ यिनीहरूको पनि। यो चाहिँ क्लब प्ले ग्राउन्ड भनेर रहेछ होइन, यो चाहिँ अर्कै उस रहेछ होइन, नेपालीहरूको होइन रहेछ, नेपालीहरूको चाहिँ उतापट्टि छ अनि यो चाहिँ अर्कै रहेछ। त्यस्तो यो चाहिँ बाहिरको दृश्य। म अघिदेखि मेरो साथीहरू कुरिरहेको, उयो भर्खर निस्किरहेको छ उता कुनामा। योगदाई चाहिँ कहाँ हो? यो केटी यस्तो
के तिमी बाहिर बसेर?
म अघिदेखि कुर्या कुर्या
कहाँ हुन्छ र न।
पुरै रमाइलो भयो क्या भनेर भाइ खै त योग दाइ।
मलाई केही भन्न दिनुहुन्छ कि तपाईँहरू मात्रै बोल्नुहुन्छ? Once again, सम्पूर्णलाई नमस्ते। Good evening. माल्टामा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई मेरो न्यानो अभिवादन। यति धेरै माया, यति धेरै सपोर्टको लागि, तपाईँहरूको यो अपार मायाको लागि म निकै आभारी छु। र आउने दिनमा म लगायत हाम्रो राष्ट्रिय टिमलाई यतिकै माया प्रदान गरिदिनुहुन्छ भनी मैले आशा राखेको छु। यहाँ मेरो साथी भाइ दाजुभाइ सबै हुनुहुन्छ होला। लाइक एकमुष्ट तपाईँहरूलाई सम्झिन चाहेँ, मसँग कुनै पनि ओडै छैन तपाईँहरूसँग बाँच्ने गर्ने। र यो क्राउड देख्दा छुट्टै अनुभूति भएको छ। लाइक
तिमी पनि आइदिएको मलाई जान्नै
Thank you.
मलाई सम्म एक्लै हुन्छ आइज भन्दै थियो, मैले मेरो लाइफमा कहीँ जानु छ म आउँदिनँ भने।
Thank you so much. 2 minute मलाई बोल्न दिनु न तपाईँहरू, त्यसपछि हामी सँगै उठौँ ल, सबै रमाउँ ल। अहिले ठिक छ? लाइट ठिक छ? ठिक छ। माल्टामा मेरो पहिलोपटक नेपालीमा यति धेरै क्राउड मैले फुटबल खेल्दा मात्रै भेटेको थिएँ र आउट अफ फुटबल ट्र्याकमा मैले यति धेरै माया पाएको छु। त्यसको लागि आभारी छु। भोलिको दिनमा यतिकै सपोर्ट गरिदिनुहोस्, यतिकै माया गरिदिनुहोस्। माल्टामा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई फेरि पनि हृदयदेखि नै।
सो गाइस, आजको लागि चाहिँ मेरो भ्लग यति नै हो, किनभने आज लगभग 12 बजिसक्यो। अब चाहिँ म जानुपर्छ, किनभने मेरो भोलि बिहान नै ड्युटी छ। बिहान फेरि 7 बजे उठ्नुपर्छ, किनभने मेरो आज चाहिँ छुट्टी थियो, भोलि फेरि मिलाउँछु भनेको मिलाउन सकेन, त्यही भएर भोलि ड्युटी बोलाएको छ। सो त्यही भएर म भोलि ड्युटी जानुपर्छ। सो अहिले चाहिँ म जानको लागि निस्केको। सो गाइस, भिडियो चाहिँ के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूसम्म छिटो आइपुगोस् भनेर पाओस्। So thanks for watching, keep loving and keep supporting. Bye, see you next vlog.